एक राउण्ड ठोकेपछि अर्को राउण्ड ठोक्दा अथवा ठोक्ने मन हुँदा उठ्दैन भने त्यस्तो अवस्थामा के गर्ने? कतिपय पुरुषहरूको के हुन्छ भने एकचोटि ठोके र फेरि तुरुन्तै अर्कोचोटि ठोक्न पा भन्ने हुन्छ, तर मनमा त्यस्तो हुन्छ, तर हतियारले अथवा लिङ्गले काम गर्दैन। अब त्यस्तो अवस्थामा के गर्ने? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। त सुरुमा यति मात्रै हेरेर नछोड्नुहोला क्या। र धेरैजसो साथीहरूले भिडियो चाहिँ हेर्नुहुन्छ तर सब्सक्राइब चाहिँ गर्नुहुन्न। सब्सक्राइब गर्नुहोस् न हौ गानी, सब्सक्राइब गर्दैमा तपाईँहरूको पैसा जाने होइन क्यारे। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, एक राउण्ड ठोकेपछि अर्कोचोटि उठ्दैन भने त्यस्तो अवस्थामा के गर्ने? त्यो अवस्थामा साह्रै गाह्रो हुन्छ नि है, पीडा एकदमै हुन्छ। एकचोटि ठोक्यो, वीर्य निष्कासन गरियो, तर मन भरिएको छैन, अर्कोचोटि पनि ठोक्न पा हुँदो भन्ने तपाईँको मनमा लागेको छ भने यस्तो गर्नुहोस्। जब तपाईँले आफ्नो कार्यक्रम सुरु गर्नुहुन्छ, तपाईँ र तपाईँको पार्टनरबिच एकचोटि त कार्यक्रम सम्पन्न हुन्छ, एकचोटि गर्नुहुन्छ, तपाईँले वीर्य पनि झार्नुहुन्छ, माल झार्नुहुन्छ, पूर्ण रूपमा सन्तुष्टि प्राप्त गर्नुहुन्छ र फेरि तपाईँको मनमा लाग्न सक्छ अर्कोचोटि पनि गर्न पाए झन् ठिक हुन्थ्यो अथवा झन् यौन सन्तुष्टि पुरा गर्न सकिन्थ्यो भन्ने त्यस्तो लागेको छ भने यस्तो गर्नुहोस्। तपाईँले एकचोटि कार्यक्रम पुरा गरिसकेपछि, तपाईँ कार्यक्रम पुरा गरिसकेपछि त हतियार त अब यस्तो हुन्छ, अब फेरि हाल्नको लागि त यस्तो हुनु पर्यो नि हतियार। अब यस्तो हतियार त त्यो भित्र यौनीभित्र जाने कुरो त भएन। त्यस्तो अवस्थामा के गर्ने? त्यस्तो अवस्थामा के गर्नुहोस् भनेपछि आफ्नो पार्टनरसँग त्यस्तै सेक्सुअल सम्बन्धी कुरा गर्नुहोस् अनि आफ्नो पार्टनरलाई अथवा आफ्नो श्रीमतीलाई तपाईँले जोसँग गर्दै हुनुहुन्छ उनलाई भन्नुहोस् कि तिमीले मेरो लिङ्गलाई हल्का मसाज गरिदिऊ अथवा खेलाइदिन पर्यो भन्नुहोस्। तपाईँको पार्टनरले तपाईँको लिङ्गलाई हल्का तरिकाले हातको सहाराले खेलाइदिन थालेपछि फेरि लिङ्ग हल्का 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 त्यही अनुसार जाग्न थाल्छ अथवा उत्तेजित हुन थाल्छ। तुरुन्त नै त्यसको 5-7 मिनटपछि अथवा 10 मिनटपछि खेलाउने क्रममा खेलाउन पनि भन्नुहोस् र त्यही अनुसारको कुरा त्यस्तै सेक्सुअल सम्बन्धी रोमान्टिक कुराहरू पनि गर्नुहोस् एक आपसमा। त्यस्तो अवस्थामा जब तपाईँको पार्टनरले लिङ्गलाई हल्का मसाज अथवा खेलाइदिन थाल्छन् तब बिस्तारै बिस्तारै लिङ्ग उत्तेजित हुन थाल्छ। यत्तिकै एक राउण्ड लगाएर यत्तिकै सुत्ने होइन, पल्टिने होइन। एक राउण्ड लगाइसकेपछि फेरि एक अर्कामा त्यस्तै मासार मुसुर चुम्मान चामिन र विशेष गरेर आफ्नो पार्टनरलाई भन्नुहोस् लिङ्ग नजानिदो तरिकाले बिस्तारै हल्का तरिकाले खेलाइदिन भन्नुहोस्। जब महिलाको हात लिङ्गमा पर्छ तब लिङ्ग फेरि हल्का हल्का उत्तेजित हुन सुरु गर्दछ। यस्तै खेलाइदिने क्रममा कुराकानी, मिठा मिठा कुराकानी गर्नुहोस्, रोमान्टिक कुराकानी गर्नुहोस्, एक आपसमा चुम्माचाटी गर्नुहोस्, मसार मुसुर गर्नुहोस् र विशेष भनेको आफ्नो पार्टनरलाई लिङ्ग खेलाइदिन भन्नुहोस्। हल्का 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 तरिकाले मसार मुसुर मसार मुसुर, अझ मान्छिन् भने त चुसाइ झन् मजा। आफ्नो पार्टनरले के भन्छन्, अब खेलाइदिन सही मान्छन् कि अथवा चुस्न सही मान्छन्? चुसायो भने त झन् राम्रो हुन्छ। यस्तो गर्नुभयो भने एक राउण्ड लगाइसकेपछि फेरि अर्को राउण्ड तुरुन्त नसके पनि 10-15 मिनट अथवा आधी घन्टा भित्रमा फेरि अर्को राउण्ड लगाउन सकिन्छ। र सबैभन्दा पहिला त म के भन्छु भने तपाईँ कति समयपछि यो कार्य गर्दै हुनुहुन्छ, विशेष यसमा ध्यान दिन्छ। अब दैनिक अथवा दिनदिनै तपाई आफ्नै पार्टनरसित सँगै हुनुहुन्छ, लामो समयदेखि तपाई सँगै हुनुहुन्छ, वर्षौं वर्षौंदेखि सँगै हुनुहुन्छ भने त अब अलि असम्भव हुन्छ, किनभने दिनकै खेलिएको हुन्छ, तारपले 5 दिन 7 दिनमा एकचोटि होला अथवा रेगुलर त कुरै छोडिदिउँ। त्यस्तो होइन अथवा तपाई 1 वर्षपछि अथवा 2 वर्षपछि हैन 3 वर्षपछि भेट हुँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा एक राउन्ड लगाएर अर्को राउन्ड लगाउनको लागि त्यति टाइम लाग्दैन, किनभने लामो समयसम्म भेट भएको छैन र लामो समयसम्म वीर्य निष्कासन गर्न पाइएको छैन, वीर्य फालिएको छैन अथवा खेलाएर पनि फालिएको छैन भने त्यस्तो अवस्थामा एक होइन तुरुन्तै 2 3 4 राउन्ड पनि लगाउन सकिन्छ। यदि तपाई धेरै वर्षपछि 3-4 वर्षपछि भेट हुनुभएको छ अथवा 1 वर्षपछि भेट हुनुभएको छ अथवा मानौ 6 महिनापछि भेट हुनुभएको छ भने त्यस्तो अवस्थामा एक राउन्ड लगाइसकेपछि दोस्रो राउन्ड लगाउनको लागि त्यति टाइम लाग्दैन। तर वर्षौँदेखि सँगै हुनुहुन्छ, उठ्दा पनि सँगै बुढीसित, सुत्दा पनि सँगै बुढीसित, खाँदा पनि सँगै, खेल्दा पनि सँगै, काम गर्दा पनि सँगै, यता जाँदा सँगै, उता जाँदा सँगै हुनुहुन्छ भने त त्यस्तो अवस्थामा अब दैनिक रूपमा एक राउन्ड लगाउन पनि गाह्रै पर्छ। कति खेल्नु हैन, कति ठोक्नु, अब त्यो वीर्य निष्कासन हुनको लागि भित्र सञ्चित पनि हुनु पर्यो, त्यही अनुसारको खानकी खुराकी पनि हुनु पर्यो। अब भित्र सञ्चित भयो अथवा भित्र सङ्कलन भए पो भित्र बाहिर निक्लिने। दिनकै पित्त पित्त झारेछ, दिनकै भँगेराको चाल गरेछ भने त्यस्तो अवस्थामा त अब एक राउन्ड त के हो, हप्तामा एक राउन्ड पनि हुन गाह्रो हुन्छ। त्यसैले यो आफूमा र आफ्नो पार्टनरमा पनि भर पर्ने कुरा हुन्छ, कति समयपछि भेट भइएको छ, श्रीमतीसँग कति समय सँगसँगै बसिएको छ अथवा श्रीमतीसँग कति समयसम्म टाढा भइएको छ, त्यसमा डिपेन्ड पर्ने कुरा हो। सँगै छौँ, सधैँभरि सँगै छौँ भने त अलि असम्भव हुन्छ। अनि लामो समयसम्म भेट भएका छौँ भने एक राउन्डपछि अर्को राउन्ड तुरुन्त हान्न सकिन्छ। अब यस्तो गर्दा गर्दै पनि अथवा तपाईँ सँगै हुनुहुन्छ श्रीमतीसँग पनि र दैनिकी जो खेल्नु भएको छ भने एक राउन्ड हानिसकेपछि धित मरेन, अर्को राउन्ड हान्न पाए हुँदो भन्ने मनले चाहन्छ भने त्यही गर्नुहोस्। श्रीमतीलाई मस्त खेलाइदिन भन्नुहोस् अथवा चुस्दिन भन्नुहोस् र सेक्सुअल सम्बन्धी त्यस्तै त्यस्तै रोमान्टिक कुराकानी गर्नुहोस्। त्यस्तो गर्दै जानुभयो भने केही समय, आधी घन्टा, 20 मिनट अथवा 1 घन्टै भनौँ, पछि फेरि अर्को राउन्ड ठोक्न सकिन्छ। अब ठोक्नको लागि हतियार बलियो हुनु पर्यो, उत्तेजित हुनु पर्यो। अब त्यो लुलो हतियार त अब प्रवेश गर्ने कुरो हुन्न यौनीभित्र, त्यसैले हतियारलाई पहिला उत्तेजित गराउनु पर्यो अनि त्यसपछि ठोक्न पर्यो। मनमा मात्रै चाहना भएर भएन, अब प्रवेश गराउन लागि अथवा ठोक्नको लागि त्यो हतियार तगडा हुनु पर्यो, उठ्नु पर्यो। नउठिकन कामै छैन। त्यो लुलो अब त्यो झुम्रो जस्तो लएर अब यौनीमा छुवाएर त भएन, पड्काउन सक्नु पर्यो। त्यसैले त्यही गर्नुहोस्, एक राउन्ड पछि उठेन भने श्रीमतीलाई टक्क खेलाइदिन लगाउनुहोस् अथवा चुस्न लगाइदिनुहोस्। त्यो गर्नुभयो भने केही हदसम्म हतियार उठ्नेछ र दोस्रो राउन्ड पनि हुनेछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईलाई मेरा यस्ता खालका अथवा जानकारीमूलक भिडियोहरू मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धेरैजसो साथीहरूले सब्सक्राइब नगरिकन हेर्नु भएको छ, भिडियोहरूलाई चाहिँ माया गरिदिनु भएको छ, तर सब्सक्राइब चाहिँ गर्नुभएको छैन। सब्सक्राइब गरिदिनुहोस्। तपाईँको सब्सक्राइबले मेरो मन अथवा हौसला बढ्नेछ भन्दै फेरि अर्को भिडियोमा अथवा यस्तै जानकारीमूलक भिडियो लिएर म फेरि उपस्थित हुनेछु, आउनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।